प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयबाट सम्पन्न भएका र सामान्य प्रधानमन्त्रीज्यूसँग पनि भएका कतिपय गतिविधिहरूको बारेमा र हामी अन्तर्गत कतिपय सम्बद्ध कार्यालयहरूबाट सम्पादन भएका क्रियाकलापहरूको बारेमा यो अलिकति हाइलाइट्सकै रूपमा यो ब्रिफ तयार गरेका छौँ। त्यही अनुसार म प्रस्तुत गर्ने अनुमति चाहन्छु। सबैभन्दा पहिला 2083 5 महिना 3 गते, भदौको 3 गते सम्माननीय प्रधानमन्त्रीज्यू र यो सङ्घीय मन्त्रालयका सबै मन्त्रीज्यूहरूबीच चाहिँ कार्य सम्पादन सम्झौता सम्पन्न भएको छ। यसमा खास गरी मन्त्रालयहरूले सम्पादन गर्नुपर्ने कार्य सम्पादनको सूचक, मन्त्रालयहरूको कार्यक्षेत्र बिचको गर्नुपर्ने कार्य सम्पादन गर्नुपर्ने चाहिँ मुख्य मुख्य क्रियाकलापहरू, अनुगमनको विधि सहित खास गरी 2082 सरी 83-84 आर्थिक वर्ष, यो आर्थिक वर्षका वर्षभित्र सम्पादन गर्नुपर्ने वार्षिक बजेट तथा कार्यक्रममा भएका क्रियाकलापहरू लाई समेटेर कार्य सम्पादन सम्झौता गरिएको छ। यो कार्य सम्पादन सम्झौता क्रमशः सम्बन्धित मन्त्रीज्यूहरूले सम्बन्धित सचिवज्यूहरूसँग पनि गर्दै जाने कार्यक्रम रहेको छ र अहिले यहाँ प्रधानमन्त्री कार्यालयमा सामान्य प्रधानमन्त्रीज्यू र मुख्य सचिवज्यू बिच पनि कार्य सम्पादन सम्झौता भइसकेको त्यही दिन नै भएको थियो र आज हामी यहाँ बस्दै गर्दाखेरि यहाँभित्रका सचिवज्यू र मुख्य सचिवज्यू बिच पनि कार्य सम्पादन सम्झौता भइसकेको छ। यो कार्य सम्पादन सम्झौता चाहिँ को अनुगमन चाहिँ खास गरी सामान्यज्यूबाट नियमित रूपमै अनुगमन गरिनुका साथै विभिन्न मन्त्रालयका चाहिँ मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति एमड्याक तथा चाहिँ प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयको अनलाइन रिपोर्टिङ सिस्टमबाट पनि यसलाई हामीले नियमित रूपमा चाहिँ रिपोर्टिङ लिन्छौँ, त्यही अनुसार चाहिँ अनुगमन गर्छौँ र यसको मासिक रूपमा र वार्षिक रूपमा यसको समीक्षा हुन्छ, अनुगमन हुन्छ। यसरी कार्य सम्पादन सम्झौताको अनुगमन गर्ने काम गर्छौँ। त्यसै गरी भदौ 3 गतेकै मन्त्रिपरिषदबाट एउटा निर्णय भएको छ, स्वीकृत भएको छ। यो चाहिँ सफ्टवेयर विकास तथा सञ्चालन समिति गठन आदेश 2083 स्वीकृत भएको छ। यसले खास गरी सार्वजनिक निकायमा प्रयोग हुने, सरकारी निकायमा प्रयोग हुने सफ्टवेयरहरूको विकास, स्तरोन्नति तथा आवश्यक मर्मत सम्भारका समेतका कार्य गर्नको लागि सार्वजनिक निकायबाट हुने सेवा प्रवाहलाई सूचना प्रविधिमा आधारित बनाउन, थप व्यवस्थित गर्नको लागि सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र को स्थापना गर्ने र त्यसको लागि चाहिँ नीतिगत मार्गदर्शन तयार गर्नको लागि र केन्द्रलाई अलिकति सुपरिवेक्षण र गर्न प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयको शासकीय मामिला क्षेत्र हेर्ने सचिवज्यूको संयोजकत्वमा एउटा 6 सदस्यीय समिति गठन भएको छ र त्यो समिति मुख्यतया यो सफ्टवेयर विकास तथा सञ्चालन समिति गठन आदेशले चाहिँ यो समितिको व्यवस्था गरेको छ। यसमा अब यो सफ्टवेयर के भन्छ विकास तथा सञ्चालन केन्द्रको स्थापना गर्ने यसको मूल उद्देश्य हो र त्यसमा चाहिँ एकजना कार्यकारी निर्देशकसहित 30 जना कर्मचारीको व्यवस्था पनि त्यसमा गरिएको छ। त्यो सँगसँगै आवश्यकता अनुसार थप कर्मचारीहरू पनि, थप विज्ञहरू पनि सम्बन्धित केन्द्रले लिन सक्ने गरी यस्तो व्यवस्था गरिएको छ। यसबिचमा अब भदौ 1 गते सचिव बैठक पनि भएको छ। यहाँहरू सबैले त्यो बेला सचिव बैठकमा भएका 10वटा विभिन्न निर्णयहरू त हामीले सञ्चार माध्यम मार्फत र हाम्रो वेबसाइट मार्फत पनि त्यसलाई सार्वजनिक गरेकै छौँ, त्यसमा हेर्नुभएकै होला। त्यसै गरी प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय र सङ्घीय मन्त्रालयबाट नागरिकले तत्कालै अनुभूति गर्ने खालका 65वटा कार्यक्रमहरू सञ्चालन गर्नको लागि सबै मन्त्रालयहरूलाई अवधारणा पत्रको मस्यौदा तयार गरेर हामीले पठाएका छौँ र त्यो मस्यौदा सम्बन्धित मन्त्रालयले त्यसलाई अन गरेर सम्बन्धित मन्त्रालयले आफ्नो हिसाबले कुनै संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने गरेर ती विषयवस्तुहरू जुन जुन विषय राखिएका छन् ती सेवा प्रवाहलाई चाहिँ प्रभावकारी बनाउनको लागि उहाँहरूले नै स्वीकृत गरेर परिमार्जन परिष्कृत गरेर चाहिँ कार्यान्वयन गर्ने व्यवस्था गरिएको छ। त्यो अनुसार चाहिँ सम्बन्धित मन्त्रालयहरूले अगाडि बढिराख्नु भएको छ।
त्यसै गरी भदौ 2 गते सम्माननीय प्रधानमन्त्रीज्यू र भारतका स्थल सेनाध्यक्ष जनरल धीरज सेठ बीच चाहिँ शिष्टाचार भेटवार्ता भएको छ र उक्त भेटमा चाहिँ नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव पनि सहभागी हुनुहुन्थ्यो। त्यसैगरी यो मलसँग सम्बन्धित विभिन्न समस्याहरूलाई अध्ययन गरी देखिएका समस्याहरूको अल्पकालीन दीर्घकालीन समाधानसहितको विकल्प सिफारिस गर्नको लागि प्रधानमन्त्री कार्यालयको सहसचिवको संयोजकत्वमा विभिन्न अरू निकायका सदस्यहरू समेत गरेर 12 सदस्यीय एउटा अध्ययन कार्यदल गठन भएको छ र त्यो कार्यदलमा विशेष गरी कृषि वन तथा पर्यावरण मन्त्रालय र मातहतका निकाय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय लगायतका निकायका पदाधिकारीहरू पनि यसमा सदस्यको रूपमा रहनुभएको छ र यो समितिले गठन भएको 60 दिनभित्र कार्य सम्पन्न गरेर प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा प्रतिवेदन पेश गर्ने गरी व्यवस्था गरिएको छ। त्यसै गरी अब यो स्वदेशी वस्तुको उत्पादन प्रवर्धन गर्ने परियोजनार्थ हामीले स्थानीय सिप र उद्यमको संरक्षण गर्ने, रोजगारीको सिर्जना गर्ने र आयात प्रतिस्थापन गर्ने उद्देश्यले सरकारी निकायमा हुने खरिद तथा प्रयोगमा नेपाली उत्पादनलाई प्राथमिकता दिन अलिकति आवश्यक देखेकोले सरकारी निकायहरूकोले कार्यालय प्रयोजनको लागि अथवा कुनै बैठक समारोहको लागि चाहिँ कोसेली, उपहार, सजावट तथा अन्य उपयुक्त प्रयोजनमा सम्भव भएसम्म नेपाली हस्तकलाका र नेपालमै उत्पादन भएका वस्तुहरूको प्रयोग गर्ने गरी सबै निकायमा पत्राचार गरिएको छ। त्यसैगरी चाहिँ अब सरकारी निकायबाट हुने स्टेसनरी छपाईसँग सम्बन्धित अथवा फर्निचरसँग सम्बन्धित र सजावटसँग सम्बन्धित वस्तु, निर्माण सामग्री, मेसिनरी तथा उपकरण होइन लगायत चाहिँ कृषि तथा पशुजन्य उत्पादन, खाद्य तथा पेय पदार्थ त्यो खरिद गर्दा प्रचलित कानुन बमोजिम हामीलाई सार्वजनिक खरिद ऐन नियमावलीले दिएको दायराभित्र रहेरै स्वदेशी उत्पादनलाई प्राथमिकता दिने व्यवस्था मिलाउने गरी पनि सबैलाई यो पुनस्मरणसहित पत्राचार चाहिँ गरिएको छ। यसको चाहिँ खास अब हामीले हाम्रो अपेक्षा चाहिँ के हो भने यसबाट स्वदेशी उत्पादनको बजार पनि विस्तार हुने र रोजगारी प्रवर्धन हुने र राष्ट्रिय अर्थतन्त्रमा आन्तरिक उत्पादनको पनि योगदान चाहिँ बढ्ने अपेक्षा हामीले गरेका छौँ। त्यसैगरी प्रधानमन्त्री कार्यालय सम्बद्ध निकायमा एउटा यो नीति अनुसन्धान प्रतिष्ठान भन्ने छ र जसले नेपाल सरकारका विभिन्न खालका नीतिहरूलाई नीतिको विश्लेषण गर्ने, नयाँ नीतिहरू बनाउनको लागि पृष्ठपोषण तयार गर्ने र समग्रमा नीति खाका र पोलिसी ब्रिफ यस्तो खालको लागि चाहिँ अलिकति टेक्निकल ब्याकस्टपिङ गर्ने संस्थाको रूपमा यो स्थापना भएको छ र भनौँ न काम गर्दै आइरहेको छ। यो संस्थाले पछिल्लो हप्ता गरेका कामहरू केही छन्। आफ्नो प्राज्ञिक सबलीकरण र अनुसन्धानको गुणस्तर सुनिश्चितताका लागि 6वटा विभिन्न अनुसन्धान प्रतिवेदनहरूलाई चाहिँ उहाँहरूले विज्ञ समीक्षामा पठाउनु भएको छ। मुख्य नीतिहरू चाहिँ विपन्न खस आर्यको पहिचानका आधारहरूको बारेमा एउटा नीति छ भने त्यसै गरी पिछडिएको वर्गको पहिचानका आधारहरू निर्धारण सम्बन्धी अध्ययन भनेर अर्को छ। त्यसै गरी एउटा चाहिँ अर्को foreign direct investment commitment and its realization in Nepal भन्ने यो पनि एउटा अनुसन्धान नीति गर्दै हुनुहुन्छ। त्यसै गरी चाहिँ अब यो reintegration of returnee migrants in Nepal, utilization of capital, knowledge and skills भनेर यो अर्को पनि नीतिलाई सम्बन्धित विज्ञ समक्ष यो प्रतिवेदन हो, प्रतिवेदनलाई विज्ञ समक्ष समीक्षाको लागि चाहिँ पठाउनु भएको छ। त्यसै गरी राष्ट्रिय आवास नीति 2068को समीक्षा, नेपालको बदलिँदो सामाजिक आर्थिक परिवेशका सन्दर्भमा नेपाल नीतिगत मार्गदर्शन भनेर यो नीति समीक्षा यो पनि पठाउनु भएको छ। त्यसै गरी सामाजिक सुरक्षा प्रणालीको एकीकरणका लागि सुझावहरू भन्ने यो पनि विज्ञ समीक्षाको लागि पठाइएको छ। त्यसै गरी 7वटा विभिन्न प्रतिवेदनहरू, अनुसन्धानका प्रतिवेदनहरू आन्तरिक समीक्षाको लागि प्रतिष्ठानले प्रकाशन गरेका छ। पुनरावलोकन तथा सिफारिस समितिमा चाहिँ प्रकाशन गरिसकेको छैन, पुनः प्रकाशन तथा पुनरावलोकन सिफारिस समितिमा चाहिँ उहाँहरूले पठाउनु भएको छ। ती 7वटा नीतिमा चाहिँ विपन्न खस आर्यको पहिचानको आधारसँग सम्बन्धित एउटा भयो। त्यसै गरी विद्यालयको पाठ्यक्रममा लैङ्गिक सवाल र घरेलु हिंसा कसुर तथा सजाय नीति सङ्क्षेप यो चाहिँ पोलिसी ब्रिफ उहाँहरूले चाहिँ पठाउनु भएको छ। त्यसै गरी राष्ट्रिय आवास नीति 2068को पुनरावलोकन सम्बन्धी कुरा छन्। अर्को अब यो foreign direct investment commitment and its realization अघि माथि पनि हामीले कुरा गऱ्यौँ। त्यसै गरी चाहिँ सामाजिक सुरक्षा प्रणालीको एकीकरणका लागि सुझावका कुरा छन्। विद्यालयको शिक्षा गुणस्तर, विद्यालय शिक्षा गुणस्तर सुधारका लागि शिक्षकको क्षमता अभिवृद्धि र व्यवस्थापन सम्बन्धी यो नीति पनि छ।
अर्को चाहिँ यो माइग्रेन्ट्सको रिटर्नी माइग्रेन्ट्सहरूको रिइन्टिग्रेसनको कुरा पनि यो आन्तरिक समीक्षाको लागि पनि प्रकाशन समितिमा पठाइएको भन्ने काम भएको छ। त्यसै गरी अरू अनुसन्धानको लागि दुईवटा थप नीतिहरू चाहिँ यो अनलाइनमा पनि प्रकाशन भएका छन्। एउटा चाहिँ यो Efficiency and Effectiveness of Public Expenditure Management System in Nepal, Performance Review and the Way Forward भन्ने यो रिसर्च आर्टिकल भनौँ न, रिसर्च हो। त्यसै गरी अर्को चाहिँ Reflection on the Culture of Knowledge Transfer among the Civil Servants in Nepal भनेर यो दुईवटा पनि प्रकाशनमा भएका छन्। त्यो सँगसँगै यो नियमित रूपमा नीति संवाद कार्यक्रम पनि नीति अनुसन्धान प्रतिष्ठानले गरिरहेको हुन्छ। त्यसमा चाहिँ अहिले लागु औषध नियन्त्रण राष्ट्रिय नीति 2063 को पुनरावलोकन सन्दर्भमा विज्ञ तथा सरकारवालासँग उहाँहरूले चाहिँ नीति संवादको कार्यक्रम पनि सम्पन्न भएको छ। अब राष्ट्रिय सतर्कता केन्द्रले विभिन्न कामहरू गरिरहेको छ। त्यसमा अब अहिले उपत्यकाभित्रका यो बिचको अवधिमा विभिन्न 29वटा निकायहरूको चाहिँ अनुगमन गरिएको छ। यो नियमित अनुगमनको विषय हो। सँगसँगै अब गण्डकी प्रदेशका विभिन्न निकायहरूमा पनि अलिकति सूक्ष्म रूपमा चाहिँ अनुगमन गर्ने काम पनि गरिएको छ र त्यो सूक्ष्म रूपमा अनुगमन गरिसकेपछि त्यहाँबाट आउने प्रतिवेदनलाई अध्ययन अनुसन्धान गर्दै आवश्यक काम कारबाहीको लागि चाहिँ सिफारिस गर्ने, सम्बन्धित निकायलाई चाहिँ निर्देशन दिने काम पनि यहाँबाट भइरहेकै छ। अर्को चाहिँ सार्वजनिक निकायमा कार्यरत कर्मचारीहरूले आचरण र आचार संहिताको पालना गरे नगरेको लगायतका विषयमा अनुगमन गर्नको लागि त्यो केन्द्रको उपसचिवको नेतृत्वमा छुट्टै अनुगमन टोली पनि खटाउने निर्णय भएको छ। त्यही अनुसार कार्यान्वयन भइरहेको छ। समग्रमा हेर्दाखेरि केन्द्रमा प्राप्त उजुरीको छानबिन अलिकति विगतको तुलनामा तीव्र हुँदै गइरहेको देखिएको छ। सँगसँगै वर्तमान सरकार गठन भएको छ, हालसम्म चाहिँ केन्द्रमा दर्ता भएको उजुरीमध्ये चाहिँ झन्डै 85% उजुरी चाहिँ फर्चेट भएको भन्ने जानकारी आएको छ। त्यसै गरी अब आज मात्रै पनि हामीले विशेष गरी हेलो सरकारमा आएका गुनासोहरूको आधारमा यहीँ काठमाडौँ उपत्यकाभित्रका विभिन्न यातायात कार्यालय, मालपोत कार्यालय लगायत कार्यालयहरूमा सतर्कता केन्द्र र प्रधानमन्त्री कार्यालयको तर्फबाट पनि एउटा संयुक्त अनुगमन टोली, त्यो गुनासोलाई फर्चोट गर्ने परियोजनार्थ टोली पनि हामीले आजै मात्रै पनि फिल्डमा खटाएका छौँ। र अन्त्यमा अब हेलो सरकारमा आएका गुनासाहरूमा पछिल्लो हप्ताको गुनासोहरू कुल प्राप्त गुनासो 5557वटा गुनासो चाहिँ प्राप्त भएका छन्। त्योमध्ये पोर्टल मार्फत प्राप्त 2379, पोर्टल मार्फत सम्बन्धित निकायमै पठाइएको गुनासो 1727वटा छन् भने पोर्टल मार्फत समाधान भएका 2050वटा गुनासो समाधान भएका छन्। पोर्टल मार्फत फर्सेटै भएका गुनासोहरू चाहिँ 754वटा गुनासो भएका छन्। त्यसगरी यो गुनासोलाई प्राप्त गर्नको लागि उठेको फोन कलको सङ्ख्या हेर्ने हो भने 3178 फोन कल चाहिँ यो बिचमा उठेका छन्। त्यसै गरी फोन मार्फत भएको गुनासो समाधान भनौँ, त्यसको व्यवस्थापनै भएका गुनासोहरू 2177वटा गुनासो गरेका छन् भने 5वटा गुनासो विभिन्न कारणले यसलाई रद्द गरिएको छ। यो चाहिँ अब मैले हजुरहरूलाई यो पछिल्लो एक हप्तामा प्रधानमन्त्री कार्यालय र मातहत आबद्ध कार्यालय, सम्बद्ध कार्यालयबाट भएका गतिविधिहरूको बारेमा यहाँलाई प्रस्तुत गरेँ। यही विषयमा रहेर केही यहाँहरूका जिज्ञासाहरू छन् भने राख्दिनु भन्ने कुरा हो। यसको अब यो कन्टिन्युटीको बारेमा यहाँले कुरा गर्नुभयो, त्यो स्वाभाविक रूपमा गत वर्षदेखि हुन भनौँ पछिल्लो वर्षहरूदेखि भइराखेको कुरा हो। र अलिकति फरक चाहिँ के हो भने हामीले इन्डिकेटर्सहरू यहाँले जुन उठाउनु भएको छ, कार्य सम्पादन सम्झौताको मेजर कुरा चाहिँ इन्डिकेटर्स नै हो। इन्डिकेटर्स त स्वभावैले मन्त्रालय अनुसार फरक त भइ नै हाल्छ, किनभने मन्त्रालयको काम के हो त, वर्षभरिमा गर्ने काम त मन्त्रालयको प्रकृति अनुसार काम फरक भइ नै हाल्छ। त्यो भएको कारणले सम्बन्धित मन्त्रालयले सम्पादन गर्ने वार्षिक क्रियाकलापलाई कार्ययोजनामा उहाँहरूले बनाउनु भएको हुन्छ। त्यो कार्ययोजना अनुसार पनि मेजर मेजर कुरालाई चाहिँ हामी इन्डिकेटरको रूपमा राखेका हुन्छौँ र त्यसलाई वार्षिक लक्ष्य तोकिएको हुन्छ। त्यो लक्ष्य अनुसार चाहिँ कति प्राप्ति भयो, त्यो जति लक्ष्य तोकिएको थियो त्यो अनुसार प्राप्ति भयो भएन भनेर मासिक रूपमा र वार्षिक रूपमा त्यसको अनुगमन मूल्याङ्कन हुने हो। त्यसले गर्दाखेरि अब यो त्यसको आधारमा भनौँ न यो के भन्छ, के प्राप्ति भयो भएन, कसले कति अङ्क प्राप्त गर्यो भन्ने कुराको चाहिँ त्यसरी लक्ष्य निर्धारण गरेको कारणले त्यो लक्ष्य कति प्राप्ति भयो भनेर मूल्याङ्कन गरिन्छ होइन। यसको तरिका चाहिँ त्यो अलिकति फरक चाहिँ अलि यसलाई त्यो इन्डिकेटर्सहरूलाई मोर इफेक्टिभ बनाउन खोजिएको छ। यो चाहिँ विगतका अभ्यासहरूको आधारमा हामीले केही सिकाइ चाहिँ अवलम्बन गरिएको छ। यो फेरि आफैमा पर्फेक्ट हुँदैन, यो अब क्रमशः सिक्दै जाने विषयवस्तु पनि हुन् होइन, त्यो अनुसार चाहिँ पर्ला। अर्को यो मलको कार्यदल भनेको यसलाई अब जुन कार्यदल बन्यो यसले केही गरिहाल्छ, गरिने नगर्ने बेलासम्म ठप्पै हुने भन्ने चाहिँ होइन, रेगुलर प्रोसेस त चलि नै रहन्छ। तर अब मलसँग सम्बन्धित के के समस्या छन् त, यो समस्याहरूलाई चाहिँ वास्तविक समस्या त्यो लेभलमा पुगेर खोजेर त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ, नेपालमै चाहिँ प्राङ्गारिक मलसँग सम्बन्धित विषयवस्तुहरू पनि कसरी गर्न सकिन्छ भनेर अलिकति डिटेल इन्फर्मेसन पनि आओस्, अध्ययन भएर प्रतिवेदन आओस्, ताकि पछि त्यसको आधारमा नीति बनाउनलाई अथवा निर्णय गर्नलाई सहजता होस् भनेर यो कमिटी चाहिँ गठन गरिएको हो।
वास्तविक समस्या।
र यो अरू रेगुलर मलसँग सम्बन्धित, आपूर्तिसँग सम्बन्धित, मल आपूर्तिसँग सम्बन्धित अरू कामहरू त यो समिति गठन भएको बिचमा पनि यो 60 दिन कुरेर बस्नै पर्दैन, यो त अब रेगुलर भइरहने कुरा हुन्। अब अलि समय पनि कम हो, नत्र मैले ठ्याक्कै यो समितिको टिओआरै पढेर पनि यहाँलाई सुनाउन सक्थेँ होला होइन। अब जे होस् यसको जिस चाहिँ त्यही नै हो। अर्को अब यो हेलो सरकारमा फोन उठेन भन्ने कुरा यो चाहिँ कस्तो छ भने हामीसँग फोन कल एकदमै त्यसको ट्राफिक चाहिँ एकदमै धेरै हुन्छ, जसले गर्दाखेरि अब नागरिकले एकैपटकमा फोन गर्दाखेरि होइन, कहिलेकाहीँ कसैको फोन एकैपटकमा उठ्न पनि सक्छ, कसैको अलिकति टाइम पनि लाग्न सक्छ, त्यो ट्राफिकको कारणले नै हो यो होइन। त्यसले गर्दा यो फोन नउठाउने होइन कि कलै आफैमा धेरै भएको कारणले नउठ्ने हो। दैनिकै अब यो 2000 प्लस कल चाहिँ त्यसमा आइरहेको हुन्छ, त्यसले गर्दाखेरि यो अलिकति भएको हो। यो विषयलाई हामीले के गरेका छौँ भने सम्बन्धित व्यक्तिबाट हामी सबभन्दा पहिला रिसिभ गर्छौँ, गुनासो रिसिभ गर्छौँ। कतिपय गुनासो त्यो फोन मार्फतै तत्कालै त्यहीँ तत्क्षणमै समाधान हुने गुनासो पनि हुन्छन्, किनभने उहाँलाई त्यहीँ होल्डमा राख्दा राख्दै हामीले अरूको निकायमा फोन गरेर फोन मार्फतै पनि गुनासोको समाधान गरेका हुन्छौँ। पोर्टलमा आएका गुनासो पनि सधैँ सिधै सम्बन्धित निकायमा पोर्टलमै पठाएर त्यो गुनासोको समाधान गरेका हुन्छौँ। कतिपय अलिकति अब अन्तर मन्त्रालय अन्तर निकायगत समन्वय गर्नुपर्ने, नीतिगत कानुनी रूपमा चाहिँ समस्या परिरहेका लामो समयदेखि समस्याग्रस्त कुराहरू पनि हुन्छन् र तिनलाई तत्कालै फोनमा अथवा भनौँ न नागरिकले खोज्ने बित्तिकै उतिखेरै समस्याको समाधान नहुने विषयवस्तुहरू त्यसलाई अन्तर मन्त्रालयगत समन्वय गर्नुपर्ने हुन्छ। स्वभावले यस्ता खालका कुराहरूलाई अलिकति समय चाहिँ लागेको हुन्छ र पनि हामीले त्यसलाई नियमित रूपमा त्यसको अनुगमन गरेर त्यसको फलोअप चाहिँ गरिराखेका हुन्छौँ, त्यसरी काम गरेका हुन्छौँ। अब अर्को यो एन्फा निलम्बनसँग सम्बन्धित विषय त अब यो हजुरले अब खेलकुद मन्त्रालयसँग नै लिँदा उपयुक्त हुन्छ, उहाँहरूले नै यो विषयमा भन्नुहोला यसको कुरामा। अब सामान्यज्यूको भ्रमणको बारेमा यो निजी भ्रमण नै हो र यसमा चाहिँ हजुरले भनौँ न अरू केही थप अरू जानकारी लिन पर्यो भने सामान्यज्यूको सचिवालय मार्फत, निजी सचिवालय, स्वकीय सचिवालय मार्फत चाहिँ लिँदा उपयुक्त हुन्छ। यो अहिलेसम्म चाहिँ उहाँको निजी भ्रमण नै हो। हस्, thank you. अरू केही?
अरू साथीहरू के जिज्ञासा छ?
मैले दुईवटा मात्रै क्वेसन म वीरेन्द्र गोर्खापत्रबाट। यो प्राय चाहिँ सरकार गठन भए लगत्तै हाम्रो छिमेकी मुलुक भारत चिनको भ्रमण हुने गरेको प्रधानमन्त्रीज्यूको होइन। अहिले हाम्रो प्रधानमन्त्रीज्यूको भारत भ्रमण र चिन भ्रमण चाहिँ कहिले हुन्छ र कतिपय पत्रकारिता छिमेकीसँगको सम्बन्ध बिग्रिरहेको भ्रमण भएर हो भनेर पनि सन्देश पनि आएको छ।
लागेको सरले उपयुक्त समय हुन्छ, बाँकी परराष्ट्र मन्त्रालयसँग गर्नेछ।
यो प्रमुखता दिएर एउटा प्रधानमन्त्रीज्यूको प्रेस विज्ञप्तिलाई हामीलाई क्वेसन लागेको। अर्को म सञ्चार मन्त्रालयसँग सम्बन्धित छ होइन, यो अर्थ मन्त्रालयले तपाईँको ब्याङ्क फाइनेन्स सहकारीमा समस्या आउँदाखेरि नियमन गर्ने, कारवाही गर्ने, त्यसको रेगुलेट गर्ने कामहरू गरिरहेछ।
ओके, म अन्तिमको यो हजुरको यो रिटर्निङ माइग्रेन्ट्सबाटै भने हजुर, यो चाहिँ अब खास नीति अनुसन्धान प्रतिष्ठानले गरेको अध्ययनको कुरा हो यो होइन। उहाँहरूले त्यहाँ नीति अनुसन्धान प्रतिष्ठानले विज्ञ समीक्षा गरेर आन्तरिक समीक्षामा पठाउनु भएको छ। आन्तरिक समीक्षा गरिसकेपछि त्यहीँबाट प्रकाशन हुन्छ। यो प्रतिवेदन हो भनेको एउटा चाहिँ अनुसन्धान प्रतिवेदन हो, यो कुनै निर्देशिका अथवा कुनै कानुन होइन कि एउटा विशिष्ट संस्थाले गरेको अनुसन्धान प्रतिवेदन हो। त्यसको आधारमा अरू थप नेपाल सरकारले नीति बनाउने अथवा बनाउँदाखेरि त्यसलाई इन्कर्पोरेट गर्ने के गर्ने भन्ने कुरा फरक पाटो भयो।
यो उहाँहरूले प्रकाशन गरिसकेपछि हामीले हेर्न पाइहालिन्छ, वेबसाइटमै भइहाल्छ। यो अर्को सामान्यज्यूको भारत चीन भ्रमण कहिले हुन्छ भनेर भन्नुभएको छ। यो त उपयुक्त समयमा पक्कै पनि भ्रमण हुन्छ नै। योसँग सम्बन्धित अरू बाँकी कुराहरू यहाँहरूले परराष्ट्र मन्त्रालय थ्रु लिनुहोला। अर्को चाहिँ अब आम सञ्चार माध्यममा कार्यरत रहेका अब समग्र सञ्चारकर्मीको सरोकारको विषय जुन उठान गर्नुभएको छ, यो विषय त मैले भन्नुभन्दा यो चाहिँ सञ्चार मन्त्रालयसँग सम्बन्धित कुरो भएको कारणले हजुरहरूले त्यहाँ राख्दा उपयुक्त हुन्छ।
सञ्चार
मैले यस विषयमा थप कुरा गरिनँ। यो लगानी बोर्डको सिइओ नियुक्तिसँग सम्बन्धित कुरा छ। यहाँ अब हाम्रो सम्बन्धित महाशाखासँग उहाँ सम्पर्कमै हुनुहुन्छ र एक दुई दिनमा, दुई चार दिनमा यो नियुक्ति हुन्छ भन्ने नै छ। अहिलेसम्म मेरो इन्फर्मेसनमा आएसम्म उहाँ सम्पर्कमा हुनुहुन्छ र तयारी नै छ। अर्को अब यो औसत उजुरी हेलो सरकारमा कस्ता आउँछन् भन्ने कुरामा यो ठ्याक्कै मसँग डेटा भन्दा पनि
अहिले जम्मा भइरहेछ,
सामान्यतया चाहिँ कस्तो देखिन्छ भने सेवा प्रवाहसँग सम्बन्धित गुनासाहरू धेरै नै हुन्छन्। जस्तै नागरिकलाई प्रत्यक्ष रूपमा पर्ने कुरा भनेको सेवा प्रवाह हुन्छ नि, फलानु अफिसमा यस्तो भयो, मेरो फाइल चाहिँ यस्तो भयो भन्ने गुनासा नै सामान्यतया यस्ता गुनासाहरू हुन्छन्। र उहाँहरूले कतिपय गुनासाहरू एकदम व्यक्तिगत गुनासाहरू पनि हुन्छन्। कहिलेकाहीँ यो सरकारलाई सुनायो भने समाधान हुन्छ कि भन्ने खालले त्यसरी गुनासाहरू पनि आएका हुन्छन्। अलिकति नीतिगत रूपमा समन्वय गर्नुपर्ने गुनासाहरू चाहिँ सङ्ख्यात्मक हिसाबले पनि कमै हुन्छन्, त्यस्तो छ। अब त्यो फेरि कन्टेक्स्ट अनुसार पनि हुन्छ। कहिलेकाहीँ विद्युत प्राधिकरणसँग सम्बन्धित गुनासा आउँछन्, लाइन कट भइरहने, कहिलेकाहीँ अब टेलिकमसँग सम्बन्धित गुनासा हुन्छ। त्यसले गर्दाखेरि औसतमा अब यही नै गुनासो आउँछ भनेर भन्दा नि यो ओभरअल रूपमा सेवा प्रवाहसँग सम्बन्धित गुनासाहरू चाहिँ धेरै आएका हुन्छन्, होइन। यो अब स्वदेशी उत्पादनलाई प्राथमिकता दिँदाखेरि चाहिँ विदेशी उत्पादन किन्ने नपाइने हो कि भन्ने त यो त भएन, किनभने यो हामीले त्यसरी भन्न खोजेको पनि होइन र हाम्रो निर्देशनमा स्पष्टै पनि छ, परिपत्रमा स्पष्ट छ।
प्राथमिकता दिनु।
स्वदेशमा कसैले लगानी गरेको छ, स्वदेशमा उत्पादन भएको छ, स्वदेशको हस्तकलाको सामग्रीहरू चाहिँ बनेका छन्, हस्तकलामा पनि विशेष गरी अलिकति पिछडिएको वर्ग, महिला, दलित, अपाङ्ग, त्यो निकायबाट, त्यो क्षेत्रबाट जुन चाहिँ उत्पादन भएको छ त्यसलाई चाहिँ हामीले प्राथमिकता दिनु भन्न खोजेको हो, ताकि यसरी कतिपय यस्ता निच प्रडक्टहरू भनौँ न बनाउने उद्योगहरू अब सुरुवात चाहिँ हुने, तर त्यो बिक्री वितरण समयमा नहुँदाखेरि फेरि बन्द गरिहाल्नुपर्ने स्थिति चाहिँ आउन सक्छ। त्यसले गर्दा त्यो स्वदेशी उत्पादन उद्योगलाई पनि प्राथमिकता दिउँ ताकि त्यो अलिकति प्रवर्धन होस् भन्ने उद्देश्य साथ हामीले यो गरेको हो। अब संविधान संशोधनको कुरा गर्नुभएको छ, त्यो विषयको अब प्रतिवेदन चाहिँ पेस भएको छ। त्यो प्रतिवेदन चाहिँ अध्ययनकै क्रममा रहेको कारणले यहाँ चाहिँ मैले अरू थप कुरा चाहिँ गरिनँ।